नमस्कार। तिनाउ 98.2 एफ.एम रेडियो संगीत र बुलेटिन नेपाल मार्फत एकैसाथ प्रस्तुत भएको कार्यक्रम चुनावी रफ्तारमा यहाँहरूलाई स्वागत छ। विशेष गरी चुनाव नजिकै गर्दा विभिन्न राजनीतिक दलहरूले आफ्नो चुनावी सरगर्मीलाई दिन प्रतिदिन बढाइरहेका छन्। वैशाख 31 गते प्रदेश नम्बर 3, 4 र 6 मा पहिलो चरणको निर्वाचन सम्पन्न भइसकेको छ। यस्तै दोस्रो चरण निर्वाचन प्रदेश नम्बर 2, 1, 2, 5 र 7 मा निर्वाचन हुन बाँकी छ, जुन असार 14 गते हुनेछ। हामी नजिकै गरेको निर्वाचनलाई लक्षित गरेर चुनावी रफ्तारलाई निरन्तरता दिएका छौँ र चुनावी रफ्तारमा हामी रूपन्देही जिल्लाका उम्मेदवारहरू, मेयर पदका उम्मेदवारहरूसँग कुराकानी गर्नेछौँ र उहाँहरूको एजेन्डा के छ, जनताले उहाँहरूलाई नै भोट किन दिने त लगायतका विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ। आज यसै विषयमा कुराकानी गर्नको लागि कार्यक्रम चुनावी रफ्तारमा नेपाली काङ्ग्रेसका बुटवल उपमहानगरपालिका 5 का वडा अध्यक्ष उम्मेदवार हरिप्रसाद श्रेष्ठ हाम्रो माझमा हुनुहुन्छ। विगत लामो समयदेखि नेपाली काङ्ग्रेसको राजनीतिमा रहेर उहाँले समाजसेवा गरिरहनु भएको छ र उहाँसँग हामी कुराकानी गर्छौँ। हरिजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अनि लगभग 2 दशकपछि स्थानीय तहको चुनाव आउँदैछ, अनि जनतामा जाँदा तपाईँले कस्तो उत्साह पाउनु भएको छ?
होइन, वास्तवमा यो 2054 सालपछिको अब यो 74मा हुन गइरहेको यो चुनाव दुई दशक बिचमा भइरहेको छ र त्यो जनप्रतिनिधिविहीन भएको अवस्था चाहिँ 2059 सालदेखि अहिलेसम्म जनप्रतिनिधिविहीन अवस्थामा रहेको बेला जनताहरूलाई आफ्ना वडामा भएका आफ्ना समस्याहरूलाई जनप्रतिनिधि नहुँदाखेरि धेरै अप्ठ्याराहरू बेहोर्न परेको अवस्था थियो र आज जनप्रतिनिधिहरू जुन अवस्थामा अब चुनिने अवस्था छ र उहाँहरू यति खुसी हुनुभएको छ कि अब हाम्रो घर दैलोमै जनताका सेवकहरू आउँदैछन्, त्यसको लागि हामी चुनावमा जानुपर्छ र राम्रो मान्छेलाई चुन्नुपर्छ भन्ने अहिले जनताहरूले त्यो लिइरहेको अवस्था छ।
हजुर। अनि यतिका दशकसम्म जनप्रतिनिधि नहुँदा जनतामा चाहिँ कस्तो निराशा छाएको रहेछ?
होइन, धेरै सामान्य सामान्य कुराहरूबाट पनि जनताहरूले पीडा भोगिरहेको छ। सामान्य कुरा मानिसको दैनिक जीवनमा आउने फोहोर मैलादेखि लिएर खानेपानी, सडक, बत्ती, यी धेरै कुराहरू जो कि हाम्रो दैनिकी जीवनमा हामीले भोगिरहनु पर्ने कुराहरूलाई पनि जनप्रतिनिधि नहुँदाखेरि धेरै अप्ठ्याराहरू भएको हुनाले पनि जनताहरूले चाहिँ छिटो यो चाहिँ देशमा एउटा शान्तिपूर्ण माहौल होस् र यो चुनाव होस्, जनप्रतिनिधि हाम्रो घर घरमा आओस् र हाम्रा समस्याहरूलाई चाहिँ सोल्भ गर्नलाई उहाँहरूको मार्फत हामीलाई सजिलो हुन्छ भन्ने जुन डेमोक्रेसीमा एउटा चाहिँ सिद्धान्त छ, त्यही आधारलाई टेकेर जनप्रतिनिधि भएको अवस्थामा हामीलाई धेरै सजिलो हुन्छ भन्ने कुराहरू उहाँमा भएको हुनाले आज चुनावी माहौलमा जनताहरू धेरै आशावादी छन् र राम्रो मान्छे यो बुटवल उपमहानगरपालिकामा सदस्यदेखि लिएर मेयरसम्म पनि आउँछन् र हाम्रो यो ठाउँको विकास गर्छन् भन्ने कुरामा जनताहरू आशावादी छन्।
यो त भयो चुनाव भइसकेपछि। अब यो चुनाव सम्पन्न भइसकेपछि जनताले चाहिँ अपेक्षा कस्तो राखेका छन्, के पाउनु भएको छ?
होइन, एउटा त कुरा के भने म एउटा टेस्टेड जनप्रतिनिधिको रूपमा यो पहिला वार्ड नम्बर 7 थियो, अहिले हाल आएर यो 5 हुन गएको छ।
हजुर।
2054 सालको चुनावमा नेपाली काङ्ग्रेसको तर्फबाट यो तिनाउ वारी कङ्ग्रेसको रूपमा म एक्लै प्रतिनिधि थिएँ एउटा बुटवल नगरपालिकाको त्यो बोर्डमा, र मैले त्यति बेला एउटा अनुभव पनि गरेको थिएँ कि त्यो बेला एउटा एमालेको एउटा माहौल थियो। त्यो अवस्थामा नेपाली काङ्ग्रेसबाट जित्नेमा म एउटा थिएँ र खोलापारी चाहिँ बुटवल पुरानो बजारबाट रामेश्वर श्रेष्ठजी हुनुहुन्थ्यो, स्वतन्त्रमा नरेन्द्र बस्नेतजी हुनुहुन्थ्यो, अरू सबै एमालेका साथीहरू हुनुहुन्थ्यो।
हजुर।
त्यो अवस्थामा माहौल एमालेको भए तापनि म एउटा वडा अध्यक्षको त्यति बेलाको विजयी उम्मेदवार र मेरा सदस्य साथीहरू सबै एमालेको थियो।
हजुर।
त्यो अवस्थामा पनि मलाई धेरैले कुरा गर्नुहुन्थ्यो कि तपाईँले 2-3 महिना पनि चलाउन सक्नुहुन्न कि एमाले छ तपाईँको 7 अङ्गहरू तपाईँ चलाउन सक्नुहुन्न कि भन्ने खालका कुराहरू पनि गर्नुहुन्थ्यो। र मैले 5 वर्षसम्म एउटा सायद नेपालमा एउटा नयाँ कुरा होला जस्तो मलाई लाग्छ कि उहाँहरूलाई मिलाएर यहाँका विकास निर्माणको काममा हामी हातोमालो गरेर अगाडि बढ्यौँ। र हिजोको यो 7 नम्बर र आजको यो 5 नम्बर यति बजार अस्तव्यस्त अवस्थामा थियो, सडकहरू थिएन, एउटा बजार फोहोरै फोहोरो थियो र अस्तव्यस्त तरिकाले रहेका मासु पसलहरू थियो, सुँगुर बाटोभरि हिँड्थ्यो। त्यस्तो अवस्थामा बाटोहरू थिएन। त्यो अवस्थामा हामीले 54 सालदेखि 59 सालमा यति धेरै काम गऱ्यौँ र त्यो काम गरेको दौरान पुराना अहिले नयाँ युवा साथीहरूले त्यो कुरा बुझ्नलाई धेरै गाह्रो छ र पुराना मेरा अग्रज साथीहरूले चाहिँ अग्रज बुवा आमाहरूले बुझ्नु भएको छ कि यो अमरपथ, यो दाउटोल पथ, पहिलाको यो राधाकृष्ण, यो विकास टोल, यो आएर जति पनि हाम्रा 8-9वटा टोलहरू छन् त्यहाँ जुन विकास निर्माणका त्यति बेला काम भएको थियो त्यो हिसाबले मलाई एउटा टेस्टेड वडा अध्यक्षको रूपमा लिनुहुन्छ जस्तो मलाई लाग्छ। र आउने यो चुनावमा पनि जनताले मलाई माया गरेर फेरि एकचोटि विजय गराएर त्यो अधुरा कामहरूलाई मैले पुरा गर्न सक्छु कि भन्ने मलाई आशा लागेको छ। र पुरानै कुरा गर्दाखेरि अब तपाईँको यो विकास निर्माणकै कुरा गर्ने हो भने जस्तो अब तपाईँको यही एफएमबाट जाँदाखेरि हामी यो रोड क्रस गर्दाखेरि भर्याङ चढेर जानु पर्थ्यो र राधाकृष्ण मन्दिर जाँदाखेरि भर्याङ झरेर जानुपर्ने अवस्था थियो। त्यहाँ हामीले पिचहरू बनायौँ, जुन यो ठुलो खोल्सालाई सफाइ गरेर यो न्यु रोडको बाटोको रूपमा अहिले चाहिँ विकास भएर गइरहेछ। यो तपाईँको विकास टोलमा बाटै थिएन, त्यो अवस्थामा चाहिँ बाटो निर्माण सडक विभागसँग झगडा गरी गरी यो अस्थायी बाटोको रूपमा हामीले यसलाई डेभलप गऱ्यौँ होइन। सडकहरू थिएन, नालाहरू थिएन, त्यो सबै हामीले विकास टोल, शान्ति पथ, राधाकृष्ण टोल, अमर पथ, यस सबै ठाउँमा हामीले त्यो बेलामा विकास निर्माणका कामहरू गरेको सबै पुराना साथीहरूले अनुभव गरेकै छन्। र अहिले जति पनि उम्मेदवारहरू एमालेबाट माओवादीबाट आउनुभएका साथीहरू छ, उहाँहरूलाई सायद मलाई जहाँसम्म लाग्छ 54 सालभन्दा अगाडि यो वार्ड नम्बर 7 कस्तो थियो, अहिलेको हाल यो 5 कस्तो थियो भन्ने कुराहरू उहाँले सायद जान्नु पनि भएको छैन होला। नयाँ साथीहरू आउनु भएको छ होइन, टेस्टेड हुनै बाँकी छ। जहाँसम्म लाग्छ मैले अब यो मेरो आफ्नो घोषणापत्र र यसलाई कसरी डेभलप गर्ने, यो मेरो 7 नम्बर यो पुरानो 7लाई यो अहिलेको हालको 5लाई चाहिँ कसरी डेभलप गर्ने भन्ने कुराहरूमा मेरो आफ्नै एउटा प्लान छ। यहाँ धेरै स्कुल कलेजहरू पनि छन् होइन, ठुलो हाट बजारको रूपमा रहेको नेपालकै दोस्रो हाट बजार छ, यो नगरकै सबभन्दा व्यस्त बजारको रूपमा रहेको यो अमरपथ छ होइन। अब एउटा हिस्टोरिकल प्लेसको रूपमा अब मठ मन्दिरहरू यहाँ छन्, चर्च के अरे मद्रसाहरू छन्, यहाँ धेरै कुराहरू छ। र एउटा अचम्मको कुरा यो ठाउँमा कस्तो छ भने एउटा चाहिँ हाइली डेभलप एउटा सिटीको रूपमा छ भने तल गएर खोलाको किनारमा बसेको बस्तीहरू, सुकुम्बासी बस्तीहरू पनि त्यो अवस्थामा रहेको छ र उहाँहरूलाई कसरी सुरक्षित र व्यवस्थित गर्न सकिन्छ त्यो पनि एउटा चिन्ता र चुनौतीको विषय भएको हुनाले आउने साथीहरूले यसलाई गहन भएर लिनुपर्छ जस्तो मलाई लाग्छ होइन।
हुन्छ, यसबारेमा हामी पछि पनि चर्चा गर्नेछौँ तपाईँका एजेन्डाहरूको बारेमा। र तपाईँको राजनीतिक जीवन लामो छ, लामो समयदेखि समाजसेवा र नेपाली काङ्ग्रेसमा रहेर तपाईँले विभिन्न सामाजिक कामहरू पनि गर्नुभएको छ। त्यो कुरा केही कुरा बताइसक्नुभयो। जस्तो अब टिकट पाउनको लागि होइन राजनीतिमा अलि माथिसम्मै पहुँच हुनुपर्छ भन्ने छ।
होइन, वास्तवमा यो राजनीति एउटा मैले जुन 2046 साल आन्दोलनपछि म चाहिँ जुन अवस्थामा ट्रेड युनियन कङ्ग्रेसको सभापति भएर पनि काम गरिसकेको अवस्था छ होइन, तरुण दलको संस्थापक अध्यक्ष भएर पनि मैले काम गरिसकेको छु, वडा अध्यक्ष भएर काम गरेँ र यो महिला हिंसाबारे यो खेलकुद क्षेत्रबाट एउटा फुटबलको माध्यमबाट महिला हिंसालाई कसरी रोक्न सकिन्छ भनेर त्यसको रूपन्देहीको संयोजक भएर पनि काम गरेँ, वडा अध्यक्ष भएर काम गरिसकेको छु, बुथ सभापति भएर काम गरिसकेको छु होइन। खेलकुद क्षेत्रमा लाएर एन्फाको केन्द्रीय सदस्यसम्म भइसकेँ, अहिले म मानार्थ उपाध्यक्ष छु एन्फाको होइन। पश्चिमाञ्चल टेक्निकल सेन्टर जहाँ विमल घरती मगर जस्तो फुटबल खेलाडी, होनार खेलाडीहरूलाई उत्पादन गर्ने त्यसको म चेयरम्यान भएर 6-7 वर्ष त्यहीँ अध्यक्ष भएर काम पनि गरिसकेको छु। अब विभिन्न सङ्घ संस्थाहरू रोटरी, लायन्स, लियो क्लबका, म लियो क्लबको संस्थापक सदस्य हो, रोटरीको संस्थापक सदस्य हो र लायन्सको म चाहिँ आजीवन सदस्य। र जुन बेला लायन्समा एउटा भवन थिएन त्यो अवस्थामा झोलामा अफिस लिएर हिँड्ने अवस्थामा म कोषाध्यक्ष भएर एउटा भवन हामीले पारी चाहिँ निर्माण गऱ्यौँ र त्यही पारी रहेको लायन्स हस्पिटल, आँखा हस्पिटलको त्यहाँ 3 वर्ष म एज ए डाइरेक्टर मेम्बर भएर पनि काम गरेँ। त्यो अवस्था छ। भनेपछि मलाई अब यो विभिन्न यहाँका क्लबहरू, अमर युवा क्लब जसको संस्थापक मेम्बरको रूपमा मैले यहाँ काम गरिसकेको छु। आज तपाईँले अमर युवा क्लबको नै नाम सुन्नुहुन्छ, सामाजिक क्षेत्रमा यसले धेरै काम गरेको छ। जस्तै राधाकृष्ण युवा क्लब छ, त्यहाँ म तपाईँको संस्थापक प्रमुख सल्लाहकार रूपमा काम गरेको छु, जसले चाहिँ एउटा आफ्नो टोल छिमेकमा बजारमा एउटा जनचेतनामूलक कार्यहरू गर्दै आएको छ, ड्रग्सको बारेमा, चेलीबेटी बेचबिखनको बारेमा यावत कुराहरू। त्यस्तो संस्थाहरूमा मैले काम गरेको हुनाले मैले हरेक क्षेत्रमा काम गरे जस्तो मलाई लाग्छ। र आज त्यो अवस्थामा पनि टिकटको लागि दौडादौड एउटा कङ्ग्रेसमा मात्र होइन, होल पार्टी सिस्टममै त्यस्तो अवस्था छ। र पार्टीले पनि एउटा काम गरेको मूल्याङ्कनहरूलाई अफिसियल्ली त्यसलाई चाहिँ राख्न सकेको भए आज यो अवस्था आउँथेन। र स्वाभाविक हो, प्रजातन्त्रमा सबैले दाबी गर्ने र आफ्नो इच्छा प्रकट गर्ने र आफ्नो कामलाई म गर्न सक्छु भन्ने त आधार त छँदैछ। त्यो अवस्थामा राजनीतिक पार्टीहरूले पनि अलि राम्रो मान्छेहरूलाई र पार्टीमा खटेको मेहनत गरेको मान्छेहरूलाई टिकट दिएको खण्डमा त्यसले एउटा राम्रो म्यासेज जान्छ जस्तो मलाई लाग्छ।
अनि हरिजी, यो चुनाव जित्छु नै भन्दै विश्वस्त हुनुहुन्छ?
म त एउटा सफल वडा अध्यक्षको रूपमा 54 सालदेखि 59 सालसम्म मैले प्रतिपक्षी साथीहरूलाई पनि लिएर जुन अवस्थामा मैले यो बजारलाई डेभलप गरेँ त्यो हेर्दाखेरि त मलाई सायद बजारको मान्छेले बिर्सिनुहुन्न जस्तो लाग्छ मलाई, होइन। अब म एउटा टेस्टेड वडा अध्यक्षको रूपमा पनि छु र धेरै नयाँ साथीहरू अहिले आउनु भएको छ त्यो मैदानमा। त्यो उसमा आउँदाखेरि टेस्टेड मैले एक्जाम त दिएँ होइन, अब मलाई पास फेल गर्नुहुन्छ, अब त्यही जनताले दिने हो त्यो रिजल्ट होइन। म कति काम गरेँ भन्ने कुरा त
होइन, मैले भनेको जे होस् विश्वस्त हुनुहुन्छ।
होइन, यस किन नहुने, अब त्यत्रो काम गरेको मान्छे क्वालिफाइड छु भन्ने कुरामा त मलाई ढुक्क छु म
अनि तपाईँलाई जनताले चाहिँ भोट के आधारमा दिने? जस्तो हामीले धेरै राजनीतिक पार्टीहरूको घोषणापत्र हेऱ्यौँ भने उस्तै पाउँछौँ, शिक्षा, स्वास्थ्य, खानेपानी, खेलकुद सबै कुराहरू पाउँछौँ, होइन? तपाईँको एजेन्डा चाहिँ के? जनताले चाहिँ यो एजेन्डा होइन, हरिलाई चाहिँ यो कुराले चाहिँ हरिजीलाई भोट दियो भने जिताउन सकिन्छ, मेरो यो यो छ भनेर भनिदिनुहोस् न।
होइन। यसमा तपाईँको सुरुवात म गरौँ। अब यो यसमा मेरो अधुरा काम त्यति बेला 54 सालमा रहेको, जुन बेला यो राधाकृष्ण टोल र विकास पथलाई मैले चाहिँ एउटा यो मार्गको रूपमा जोड्छु र एउटा सुरुङ मार्ग बनाएर, जस्तो तपाईँको अहिले 4 र 3 2 छ नि, जस्तो त्यति बेला गल्ती भइसक्यो, त्यो बाटो बन्दाखेरि गल्ती भएको हुनाले त्यो अवस्थामा यो बाटोलाई म खोल्नुपर्छ र दुर्घटनाबाट बचाउनुपर्छ यहाँको जनतालाई। किनभने यता चाहिँ तपाईँको मद्रसाहरू छ, स्कुलहरू छ, यता मन्दिरहरू छ, ट्रान्जिट हुँदाखेरि यत्रो हाइवेमा क्रस गर्दाखेरि धेरै बालबच्चाहरू, बुढाबुढीहरू दुर्घटनामा पर्ने सम्भावना भएको हुनाले त्यति बेला 54 सालमै हाम्रो मेरो मेन सिस्टमै थियो कि म यसलाई सुरुङ मार्ग म पुरा गर्छु भन्ने थियो। र त्यो अवस्थामा सायद अब मेरो कङ्ग्रेस पार्टीले एउटा त्यहाँ चाहिँ बहुमत सिद्ध गर्न सकेको भए मेरो अलि पावर लाग्थ्यो होला। त्यही पनि मेरो आफ्नो कोसिस जारी रह्यो र एउटा इस्टिमेटसम्म गर्नु मैले 60 लाखसम्म इस्टिमेट गरेर त्यो एउटा चाहिँ कामलाई सुरु गराउँछु भन्दा भन्दै हाम्रो कार्यकाल पनि सिद्धियो। तर अहिले आएर त्यो अब लगभग 2 करोड लगभग खर्च हुन्छ होला। तर यो सबै पार्टीको मेनिफेस्टोमा होला यो, किनभने यो सुरुङ मार्ग खोल्नै पर्छ। किनभने अब त्यहाँ न तपाईँ फ्लाइओभर राख्ने ठाउँ पनि छैन, सुरुङ मार्ग बाहेक अरू कुनै उपाय पनि छैन। किनभने हाट बजार जस्तो नेपालकै दोस्रो हाट बजार त्यहाँ छ, यता आएर तपाईँको 6 नम्बरमा आएर तपाईँको यो सब्जी के भन्छ यसलाई, यो उपज केन्द्र यो होइन, अब त्यसलाई लिङ्केज गर्नलाई पनि त्यो मार्ग अहिले जरुरी छ, मेरो प्रमुख दायित्वमा पर्छ त्यो।
उपज केन्द्र।
र अर्को दोस्रो तपाईँको यो ठुलो नालालाई चाहिँ जुन अहिले स्ल्याब लगाएर एउटा न्यु रोडको रूपमा डेभलप गर्दै हामी गइरहेछौँ, त्यसलाई अब भोलि फोहोर मैला फाल्ने, त्यसलाई जनचेतना अभिवृद्धि गरेर फोहोर मैलालाई रोक्न सकिएन भने कुनै पनि बेला बर्सातको समयमा अब कुनै झार झङ्कट आएर अड्केको खण्डमा अमरपथलाई नै यसले त्यो ठुलो दुर्घटना पार्न सक्ने सम्भावना देखेको हुनाले यसलाई चाहिँ हामी डाइभर्सन गर्नुपर्छ।
यो हाम्रो इलाका प्रहरी कार्यालयबाट नलकुप हुँदै त्यो बहावलाई चाहिँ कम गर्नलाई त्यहाँ हामीले चाहिँ वैकल्पिक यसको ढलको रूपमा हामीले चाहिँ निकाल्नुपर्छ भन्ने एउटा त्यो मुख्य कुरा छ भने मेरो अर्को तेस्रो मुख्य एजेन्डा भनेको यो मेरो बस्तीमा, मेरो वार्डमा धेरै सुकुम्बासी बस्ती भएको हुनाले त्यसलाई व्यवस्थित र सुरक्षित कसरी गर्न सकिन्छ मुख्य। अब तिनीहरूलाई व्यवस्थित गर्न नसकिने, रातभरि निन्द्रा, अब बर्सात आउनु लाग्यो, अब निन्द्रा सुरु, अब त्यहाँ चाहिँ डर आत्तिनु पर्ने अवस्था छ। त्यो अवस्थामा अब सरकारसँग कुरा गरेर यसलाई केन्द्रीय लेभलमै अब यसलाई व्यवस्थित कसरी गर्न सकिन्छ, सुरक्षित कसरी गर्न सकिन्छ भन्ने कुरामा त्यसमा हाम्रो चिन्ता छ। र अब बुटोलकै अब नेपालकै दोस्रो हाट बजार, त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, जुन अवस्थामा मैले त्यो 54 सालमा बनाएको हाट बजार हो त्यो। पहिला त्यहाँ एउटा सायद यहाँका धेरै मान्छेलाई थाहा छैन, नयाँ मान्छेलाई, त्यहाँ एउटा ग्राउन्डै थियो। त्यसलाई कृषिको उत्पादनलाई हामीले चाहिँ बुटोलमा ठाउँ दिनुपर्छ भनेर नै त्यो तपाईँको त्यसलाई रत्नोध्यान भन्ने पार्क एउटा चाहिँ खुला ठाउँ थियो, जहाँ हामी बेला बेलामा भाषण शासन गर्ने, एउटा जनताहरूलाई ग्यादरिङ गरेर भाषण गर्ने ठाउँ थियो। त्यसलाई होइन, यसलाई चाहिँ कृषिलाई दिनुपर्छ भनेर मेरै पालामा त्यसलाई कृषिको लागि भनेर हामीले त्यो एउटा डिजाइन गरेर हाट बजारको रूपमा त्यसलाई डेभलप गऱ्यौँ। तर आज विडम्बना छ, त्यहाँ हाट कृषिको उत्पादनभन्दा बाहिरी उत्पादनहरू बढी त्यो हाट बजारमा देखिरहेको अवस्था छ होइन। त्यसलाई अब सरलीकरण गर्ने, त्यहाँ चाहिँ अब तपाईँको प्रयोगशालाहरू डेभलप गर्ने होइन, तपाईँको आएर चाहिँ युरिनलहरू छैन, टोयलेट एउटा व्यवस्थित छैन, खानेपानी छैन। जस्तो अवस्थामा मैले बनाएर छोडेको थिएँ, अहिले त्यो जीर्ण अवस्थामा छ। अब त्यसलाई फेरि रिभाइभ गर्नुपर्ने भएको छ र त्यहाँ युरिनलहरूको, टोयलेटहरूलाई व्यवस्था गर्ने, पानीको राम्रो खानेपानीको व्यवस्था गर्ने, प्रयोगशालाहरू एउटा कृषि सम्बन्धी प्रयोगशालाहरू, त्यहाँ बिउहरू कस्तो खालको राख्न मिल्छ, त्यसलाई चाहिँ अब तपाईँको अर्ग्यानिक र नन अर्ग्यानिक वस्तुहरू कसरी छुट्याउन सकिन्छ, त्यो अवस्थाले चाहिँ हामी त्यसरी लाने भन्ने मेरो प्लान छ। र तपाईँको अब बाल मन्दिर, यति पुरानो बाल मन्दिर जहाँ कि बाल मैत्री छैन, अब त्यो एउटा चाहिँ बिहाको चाहिँ उसको रूपमा लिइरहेको छ, त्यसलाई चाहिँ बिहाको पार्टी घरको रूपमा आज त्यो डेभलप भएर गएको अवस्थामा त्यसलाई हामी तुरन्त बन्द गरेर त्यसलाई एउटा बाल मैत्री, बाल शिक्षा र एउटा स्ट्यान्डर्ड लेभलको शिक्षा दिन सकियो बालकहरूलाई, र त्यहाँ एउटा बाल उद्यान जस्तो खोलेर बालकहरूलाई खेल्ने वातावरण होइन, त्यस्तो अवस्थामा हामी पुर्याउन सक्यो भने त्यसले पनि एउटा राम्रो मेसेज जान्छ भन्ने त्यसलाई पनि मैले एउटा मुख्य आधार ल्याएको छु। अरू नेपालकै एउटा पुरानो स्कुल मध्येमा ज्ञानोदय स्कुल छ, जहाँ रात्रि र दिवा दुइटै स्कुल चलिरहेको छ, जहाँ रोजगार गरेर समय निकालेर त्यहाँ गएर तपाईँको शिक्षा हासिल गरिरहेको अवस्था छ। अब त्यसलाई कस्तो शिक्षामा बदल्ने, रोजगारीमूलक शिक्षाहरू दिने, तालिमहरू दिने र त्यहाँका विद्यार्थीहरूलाई रोजगारको लागि हामी ठाउँ बुटोल बजारमै कहाँ ठाउँ दिन सकिन्छ त्यस्ता रोजगारहरू पत्ता लगाएर त्यहाँ उनीहरूलाई टेक्निकल कुराहरू, सिपहरू दिएर, अब त्यसमा धेरै कुराहरू छ, इलेक्ट्रिसियन छ, तपाईँको कार्पेन्टर छ, तपाईँको प्लम्बरिङ छ, वेल्डर छ, धेरै यस्ता कुराहरू छ। त्यस्ता खालका ट्रेनिङहरू दिएर अनि तपाईँको सेल्सम्यानसिप छ। यो बजारभरि हाम्रो यति ठुलो अमरपथ छ, यति ठुलो अमरपथमा हरेकमा कर्मचारीहरू, महिला पुरुष धेरै कर्मचारीहरू छ। हाम्रै वडाको पढेका बच्चाहरूलाई यही दोकानहरूमा हामीले राख्न सक्यो भने पनि धेरै रोजगारीको समस्याहरू हाम्रो हल हुन्छ। त्यो अवस्थाले पनि मैले त्यो अवस्थाले सोचिरहेको अवस्था छ। र अर्को अब तपाईँ त्यसपछि आएर अब अमरपथ जस्तो व्यस्त बजार जहाँ एउटा पार्किङको व्यवस्था छैन, ठुलो समस्याको रूपमा अहिले खड्किरहेको छ। त्यसैले मैले अब यो 3 नम्बर, 4 नम्बर, 5 नम्बर र 6 नम्बर वडा हामी संयुक्त बसेर एउटा यसलाई त्यसलाई डिजाइन गरेर यसलाई पार्क चाहिँ कहाँ गर्न सकिन्छ, सुरक्षित पार्किङको अवस्था कहाँ सिर्जना गर्न सकिन्छ भन्ने कुरामा हामी डायलग गरिसकेपछि आइसकेपछि त्यो अवस्थामा हामी पार्किङको त्यो ठाउँहरू त्यसको खोजी गर्नेछौँ र पार्किङको व्यवस्था गर्नेछौँ। त्यस्तै चोक चोकमा अब सुरक्षाको लागि सीसीटीभी क्यामेराहरू, पुलिस बिटहरू ठाउँ ठाउँमा होइन, त्यस्ता कार्यक्रमहरू हामी लाग्ने अब हामी योजनामा राखिरहेको छौँ। त्यस्तै अवस्थामा गएर तपाईँको यही 36 कुलो, तपाईँहरूलाई याद छ होला, सुकुम्बासी बस्तीको बिचमा बसेको 36 कुलोको दायाँ बायाँ सेरोफेरो सबै खाली ठाउँ छ। त्यसलाई हामीले अहिले फोहोर मैला फाल्ने त्यो ठाउँको रूपमा प्रयोग गरिरहेको अवस्था छ। त्यसलाई हटाएर त्यहाँ एउटा हामीले पार्कको रूपमा खोला नालाको छेउछाउमा पार्क गर्ने र त्यसलाई एउटा व्यवस्थित पार्कको रूपमा हामी डेभलप गर्ने सोच राखेको छु। त्यही तिनाउ खोलाको 36 किलोको वरपर मान्छेहरूलाई नुहाउनलाई, लुगा धुनलाई घाट जस्तो एउटा त्यस्तो ठाउँहरू पनि हामीले डेभलप गर्छौँ होइन। अब यहाँका भएका पुल पुलेसाहरूलाई चाहिँ कसरी मेन्टेन गर्ने र हाम्रो यहाँ तपाईँको शान्ति पथदेखि लिएर तपाईँको राधाकृष्ण पथमा जाने त्यो भर्याङमा जाने छ, त्यहाँ ऊहरू रेलिङहरू पनि छैन, त्यसलाई एउटा व्यवस्थित रेलिङको रूपमा चाहिँ विकास गरेर लाने। र यो तपाईँको यो के गल्ली भन्छ, यो तपाईँको हाम्रो ढाकाटोपी गल्ली, त्यहाँ हाम्रो एउटा चाहिँ भर्याङ जस्तो बनाएर त्यहाँ मान्छेहरूलाई उतर्न मिल्ने सजिलो त्यो एउटा भर्याङको रूपमा पनि हामीले त्यहाँ डेभलप गर्नुपर्ने जस्तो छ। र तपाईँको अब आएर अब जति पनि नालाहरू मेरो अवस्थामा बनेको थियो त्यसमा अहिले क्यापहरू ढक्नी नलागेको हुनाले गर्दा दुर्गन्ध यति फैलिएछ, फोहोर मैला त्यत्तिकै छ। अब त्यसलाई सरसफाइ गरेर त्यसमा स्ल्याबहरू लगाएर सुरक्षित हिसाबले सफा बनाउने र एउटा मान्छेले भन्छ यो के भन्छ स्मार्ट सिटी, स्मार्ट सिटी भनिरहेछ अहिले साह्रै नेपालभरि त्यो एउटा नाम चर्चामा आएको छ। तर म पहिला स्मार्ट वार्ड बनाउँछु भन्ने, स्मार्ट टोल बनाउँछु सुरु गर्छु। फोहोर मैला, महिला हिंसा जस्ता, छुवाछुत जस्ता, बेरोजगार युवाहरूलाई कसरी ट्रेनिङ दिन सकिन्छ होइन, त्यस्ता धेरै कार्यक्रमहरू मैले लाने हिसाब गरिरहेको छु। र जुन 15 वर्षको ग्यापमा टोल टोलका तपाईँका टोल समितिका सभापतिहरू जो अनुभव लिएर बस्नु भएको छ उहाँहरूसँग 3 महिनामा एकचोटि सबैलाई राखेर अब कस्तो खालको अगाडि यो बजारलाई लान सकिन्छ, यो टोललाई लान सकिन्छ, विकास निर्माण गर्न सकिन्छ भन्ने कुराहरूमा उहाँहरूसँग सरसल्लाह गर्ने, त्यस्ता खालका योजनाहरू लिएर म अगाडि बढ्ने। र बुटोलमै अब यो चौपायाहरूको पनि समस्या छ। अहिले ठुलो समस्याको रूपमा रहेको यो बाँदरले आतङ्कै मचाइरहेछ, मान्छेहरू छतबाटै हाम फाल्न पर्ने स्थिति आइसकेको छ। भनेपछि अहिले यसलाई नियन्त्रण गर्न सकिएन भने भोलि यसले ठुलो दुर्घटना पनि निम्ताउन सक्छ भन्ने कुराले मैले सम्बन्धित निकायमा यो पशु एक्ट अनुसार कसरी चाहिँ यो यिनीहरूलाई चाहिँ हामीले यहाँबाट चाहिँ हटाउन सकिन्छ भन्ने कुराहरूमा उहाँहरूसँग सरसल्लाह गरेर यसलाई चाहिँ छिटोभन्दा छिटो यसलाई हटाउने अब यस्ता कार्यक्रमहरू लिएर जान खोजिरहेको छु होइन।
अब तपाईँको जहिले पनि चुनावभन्दा पहिले जनतालाई धेरै आश्वासनहरू बाँड्ने गरिन्छ हैन, जितेर गइसकेपछि त्यो कार्यान्वयन भएको कमै मात्र देख्छौँ हामीले।
होइन, तपाईँले कुरा उठाउनुभयो ठिकै कुरा हो, तर मेरो वार्डमा जुन बेला मैले आफ्नो घोषणापत्र बनाएको थिएँ, जुन वार्डमा मैले आफूले काम गरेको छु र विपक्षी साथीहरूलाई पनि लिएर मैले यति शान्तपूर्ण वातावरण, एक दिन पनि मैले वार्डलाई डिस्टर्ब नहुने गरेर त्यति राम्रोसँग चलाएको हुनाले र त्यति धेरै काम गरेको छु कि सायद मान्छेहरूले, नयाँ साथीहरूले त्यो बुझ्नलाई अलि टाइमै लाग्छ जस्तो लाग्छ होइन। तर मैले जुन घोषणापत्रमा त्यति बेला गरेको थिएँ त्यसमा मेरो नपुग भनेको यो डाइभर्सन र यो सुरुङ मार्ग मात्रै हो, अरू सबै मैले पुरा गरेँ जस्तो मलाई लाग्छ।
अब चुनावकै कुराकानी गरौँ। अब तपाईँले जित्नुभयो भने हैन, वडा नम्बर 5बाट जितेर जानुभयो भने सुरुमा एउटा मात्रै काम के गर्नुहुन्छ?
होइन, सबभन्दा पहिलो काम भनेको यहाँको फोहोर मैला व्यवस्थापन हो होइन।
पहिले?
यति नेपाल यो बुटवल उपमहानगरपालिकाको सबभन्दा बढी फोहोर सङ्कलन हुने ठाउँ हो यो वार्ड नम्बर 5। त्यो कस्तो भने तपाईँको एउटा हाट बजारको समस्या, एउटा खुल्ला ठुला ढलहरूको समस्या होइन। अब त्यसपछि ढलमा, साना साना ढलमा पनि त्यो स्ल्याबहरू ढक्नी नभएको हुनाले त्यो समस्या र ठुलो बजार भएको हुनाले त्यहाँबाट धेरै फोहोर मैलाहरू आउने भएको हुनाले त्यसलाई पहिलो ग्राह्यतामा मैले लिएको छु र सरसफाइलाई पहिला यसलाई सफा गरौँ, त्यसपछि अरू कामहरू हामी महिना महिनामा दुईवटा दुईवटा गरेर हामी त्यसलाई अगाडि बढाउँछौँ।
भनेपछि तपाईँले फोहोर मैलालाई चाहिँ तपाईँले पहिले व्यवस्थापन गर्नुहुन्छ हैन?
गर्छु।
अनि यो आर्थिक कुरा पनि रहन्छ, चुनाव लगभग सरेको सरै छ हैन, यो सर्दाखेरि आर्थिक कुरामा पनि अलिकति प्रभाव चाहिँ पर्यो होला, कसरी चाहिँ आफ्नो चुनाव प्रचार प्रचारलाई अगाडि बढाइरहनु भएको छ?
होइन, त्यही त, यहाँ त कस्तो छ भने अहिलेसम्म मैले अफिस पनि खोलेको छैन, प्रचार अफिस। मैले यही कुरालाई मध्यनजर साथीहरूलाई, विपक्षी साथीहरूलाई पनि मैले भन्छु, तपाईँहरू कम खर्च गर्नुहोस् होइन, हामी खर्च कम गरौँ, यसलाई खर्च जति कम गर्छौँ त्यति राम्रो हुन्छ। तर उहाँहरूलाई अब वैशाखदेखि नै अफिस खोल्नु भएको छ होइन, एमाले साथीहरूले, अब माओवादी साथीले अस्तिदेखि खोल्नुभयो, अब म अब पछि खोल्छु, खोलेपछि खर्च सुरु हुन्छ, त्यसपछि हिँड्नु पर्यो, खानु पर्यो होइन, यी धेरै कुराहरूले इफेक्ट गर्ने भएको हुनाले अब यो मेरो वार्ड फेरि यति सानो वार्ड छ, सुन्दर वार्ड छ, आनन्दको वार्ड छ, यहाँ कुनै त्यस्तो झै झगडा यस्तो लफडा हुने, सबैले सबैको आनी बानी, एकले अर्काले के खान्छ भन्ने पनि थाहा छ। त्यो अवस्थामा हामी धेरै खर्च गर्नुपर्छ जस्तो मलाई पनि लाग्दैन होइन। र मलाई जहाँसम्म लाग्छ मेरो उसमा त म एउटा टेस्टेड वडा अध्यक्ष भइसकेको हुनाले मेरो सायद कमै हुन्छ जस्तो लाग्छ मलाई अरू साथीहरूको भन्दा।
त्यो पारदर्शिताको कुरा पनि भयो हैन।
हो होइन।
अनि अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अब जाँदा जाँदै तपाईँले चाहिँ तपाईँका एजेन्डाहरू पनि सुनाइसक्नुभयो हैन, तपाईँको एजेन्डाहरूलाई श्रोताहरूले विश्लेषण पनि गर्नुभएको छ। अब जाँदा जाँदै के भन्नुहुन्छ?
होइन, जाँदा जाँदै त म अब एउटा बुटवल उपमहानगरपालिकाको मेरो आफ्नो राजनीतिक क्यारियरमा मैले गरेका सामाजिक कामहरू, राजनीतिक कामहरूमा मैले चाहेको भए म अहिले मेयरको दावेदार हुनुपर्ने मान्छे हो। तर धेरै साथीहरूको आकाङ्क्षा देखेर म अहिले फेरि वडामा किन आएँ भने अब लगभग 14-15 वर्षपछि चुनाव हुँदैछ होइन। अब फेरि यसलाई रिभ्यू गर्छु र 5 वर्ष यहाँ काम गर्छु र अब अर्कोचोटि म मेयर दाबी गर्छु भन्ने हिसाबले मैले वडालाई विकास गरेर लान्छु। वडालाई मात्रै होइन, समग्रमा मैले उपमहानगरपालिकाका सम्पूर्ण वडालाई आवश्यक परेको सहयोग र मेरो विचारहरू पनि दिन तयार छु। त्यति भन्न चाहन्छु मैले।
हुन्छ, हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँका एजेन्डाहरू सफल हुन्, शुभकामना।
धन्यवाद छ तिनाउ एफएमलाई र हाम्रो के भने यो बुलेटिन नेपाललाई, जसले मेरो यो आफ्नो भर्सनहरूलाई जुन जनता सामुने, मेरो वार्ड सामुने राख्नलाई जुन अवसर दिनुभयो त्यसको लागि नेपाली काङ्ग्रेस वडा नम्बर 5 नेपाली जनताहरूलाई यो सुनिदिनुहोस् र विचार गरिदिनुहोस् र मलाई माया गरिदिनुहोस् भन्ने अपेक्षा साथ म धन्यवाद दिन चाहन्छु।
बुलेटिन। उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका बुटवल उपमहानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्षका उम्मेदवार र उहाँको भलाकुसारी सँगसँगै आजको चुनाबी रफ्तार यहीँ सकिन्छ। भोलि फेरि अन्य।